आफैमा सर्वसम्पन्न आनन्द र प्रेमले पूर्ण।
यहाँलाई हाम्रो पृष्ठभूमिको बारेमा अलिकति जानकारी गराउन चाहन्छु। 99मा मैले आफ्नो पढाइ भ्याएर इन्डियामा फर्दर स्टडीको लागि त्यहाँ गएँ र एउटा स्थानीय मण्डलीमा सदस्य बनेँ र त्यहाँ सेवा पनि गर्न सुरु गरेँ।
तिम्रो शरीर नै परमेश्वरको मन्दिर हो र म तिमीभित्र वास गर्नेछु।
Hi besties, जयमसी, नमस्ते सबैजनालाई। Welcome back to my channel. So I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। सो आजको मेरो न्यू डे न्यू भ्लग चाहिँ अलिक स्पेसल छ। हाम्रो न्यू बिल्डिङ चाहिँ उद्घाटन गर्ने दिन आइसकेको छ। सो it's a day, आज चाहिँ हो। हामी सबैजना चर्च फ्यामिली एकदम धेरै सुपर एक्साइटमेन्ट छौँ। आफ्नै चर्च बिल्डिङको उद्घाटन गर्न जाँदैछौँ अनि त्यसमा त भ्लग बनाउनै परिहाल्यो होइन, नबनाउने कुरा भएन। सो या बेस्टिस, अनि आजको भ्लगमा हाम्रो उद्घाटन स्टार्टिङदेखि लिएर सबै कुराहरू म क्याप्चर गर्नेछु। मैले चाहिँ साडी लगाएको छु अनि यस अब हामी जानेछौँ। हजुरहरूले हाम्रो भिडियो हेरेर इन्जोय गरिदिनु ल बेस्टिस।
बाहिर र भेलीभित्र त्यहाँ सबैजनाहरूलाई भेलीमा स्वागत गर्न चाहन्छु।
स्वागत छ, स्वागत गर्न चाहन्छु। फाइनली हामी चाहिँ आइपुग्यौँ। यो चाहिँ आजको हाम्रो भेन्यू। आजको हाम्रो सेटअप हो अनि आजको हाम्रो प्रोग्राम उद्घाटन यहाँ हुनेछ। You can see Abhisai. Hi बोय, कस्तो राम्रो देखेको तिमीलाई। हेलो दाई। ल ल हुन्छ, जान्छु म। टचअप भइरह सबैजनाको आजको डान्सरहरू अनि यता एलिना। आजको मेन हाम्रो डान्सर भनेको तिमीहरू हो नि। कस्तो भइरह त नि? एक्साइटमेन्ट, ए एक्साइटमेन्ट। अह जयमसी, you looking so pretty. कस्तो राम्रो देखिनु भएको। ल खै एकछिन घुम्नु, म फुल ड्रेस देखिनु भएको। जयमसी भेना इन नेवार भाषा ह्यान्डसम देखिनु भएको भेना। ओहो ओ भाइ, खै त नि आन्टीलाई जयमसी चक्लेट खानु पाइन्। ओ भेरी गुड। पुनमलाई मैले लिची ल्याइदिएँ भनेको थिएँ, यहाँ पुरै लिची।
मेरो ड्याडी कि
म देखिरहेको थिएँ अङ्कललाई लिची ल्याइदिएर आइदिएछु।
ओहो, अर्को लिची खै
खै मलाई छैन क्या।
छन् त छ, मैले चारवटा चाहिँ लिएर आएको
Thank you lychee, finally lychee taste गर्नु पाउने भए। Thank you.
म चाहिँ के भूत जस्तो देखिरहेको भ्लग हो।
खाएँ ल, राम्रो देखिरहेको छ।
खाएला। Hi everyone.
ल खा।
Hi.
हिचकाइन पवित्र पवित्र परमेश्वर। सबैजनाले हात उचाल्दै आफैमा सर्वसम्पन्न आनन्द र प्रेमले पूर्ण कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू सबै तपाईँको ज्ञानले सृजिए, तपाईँको ज्ञानले सृजिए। सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सबैजनाले सार्वभौमी, सार्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
उता बाजेको काखमा बस्न।
अब हाम्रो डान्स हेर्ने
उता जोएल दादाको
यो समय पश्चात हाम्रो भाइ बहिनीहरूले, काठमाडौँ क्यापिटल चर्चका भाइ बहिनीहरूले नृत्य देखाउँदै हुनुहुन्छ। उहाँहरूलाई समय म दिन चाहन्छु। आउनुहोस् तपाईँहरू।
जोएल दादाको काखमा ड्याडीको काखमा।
प्रभुको महिमा गर्दै यो स्थानसम्म आइपुग्यो र विगतका केही हिस्ट्रीहरू हामी हेर्नेछौँ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। हुन्छ भाइ, प्ले गर्नुहोस्।
यहाँलाई हाम्रो पृष्ठभूमिको बारेमा अलिकति जानकारी गराउन चाहन्छु। 99मा मैले आफ्नो पढाइ भ्याएर इन्डियामा फर्दर स्टडीको लागि त्यहाँ गएँ र एउटा स्थानीय मण्डलीमा सदस्य बनेँ र त्यो सदस्य बनेर त्यहाँ सेवा पनि गर्न सुरु गरेँ। त्यही बेलामा उहाँसँग भेटघाट भयो र भेटघाट भइसकेपछि 99मा हाम्रो विवाह भयो। विवाह भएकै लगत्तै हामी फर्केर नेपाल आउन चाहन्थ्यौँ।
विवाहपछि चाहिँ हामी नेपाल आउन चाहन्थ्यौँ। एल्डरसिप टिमले चाहिँ त्यही वर्ष कुर्नु भन्नुभयो। हामी त्यही कुर्ने क्रममा चाहिँ 7 वर्षसम्म हामीले कुरेको थियौँ। दुईवटा बाबुहरू जन्म्यो अनि त्यही कुर्ने क्रममा चाहिँ 7 वर्ष लाग्यो हामीलाई। अनि त्यसपछि चाहिँ हामी नेपाल आयौँ। मरे पनि बाँचे पनि यही नेपालमा बस्ने भनेर आयौँ।
7 वर्ष कुरिसकेपछि हामी 2007मा जनवरीको महिनामा नेपालमा आयौँ र एकजना साथीलाई घर खोजिदिनु भनेका थियौँ र नखीकोटमा हामी 3 महिना बस्यौँ। त्यहाँ बुझ्दाखेरि त्यो एरियामा थुप्रै चर्चहरू भएको कारणले हामी यस्तो एरियामा आउन चाहन्थ्यौँ जहाँ चाहिँ अलिक कम नै चर्च भएको, जुन बालाजु एरिया, गङ्गम्बो एरिया धेरैले भन्नुभयो। 3 महिना कुरिसकेपछि हामी गङ्गम्बो क्षेत्रमा आएर आफ्नै घरमा 12जना मानिसहरूको बिचमा हामीले एउटा मण्डली सुरु गऱ्यौँ, जुन हाम्रै घरमा हाम्रै कोठामा थियो, जुन 3 महिनाभित्रै बढेर 40-50 जना हामी भयौँ। तर त्यो बेलामा हामीलाई त्यो ठाउँ एकदमै सानो पर्यो। त्यसपछि हामी ग्राउन्ड फ्लोरमा सिफ्ट गऱ्यौँ अनि ग्राउन्ड फ्लोरमा पनि हामी धेरै वर्ष सङ्घर्ष गऱ्यौँ। त्यहाँ ठुलो ठाउँ हामीले भेटाएनौँ।
अनि त्यसपछि चाहिँ त्यही लगानी हामीले 11 वर्षको समयको लागि हामीले लिजमा लिएर त्यही ठाउँमा हामीले भवनमा 11 वर्षसम्म सङ्गति गऱ्यौँ। धेरै युवाहरू लिएर आउनुभयो परमेश्वरले। अनि धेरै आत्मिक वृद्धि भयो त्यो ठाउँमा चाहिँ, धेरै आशिषमय समय रह्यो त्यो ठाउँमा चाहिँ, धेरै महसुस भयो। हामीले धेरै वृद्धि हुने मौका पायौँ अनि परमेश्वरले धेरै आशिष दिनुभयो।
सबैजनालाई जय मसीह। काठमाडौँ क्यापिटल चर्च परिवारसँग हाम्रो एकदमै लामो सम्बन्ध रहेको छ। 2007को जुलाईदेखि हामी यस मण्डलीमा आबद्ध छौँ र परमेश्वरले हामीलाई धेरै मात्रामा आशिष दिइराख्नु भएको छ।
बिहे भएको केही समयपछि हामी काठमाडौँ आयौँ र यस मण्डलीमा जोडिने मौका पनि पायौँ हामीले। र हामी चाहिँ उमेरमा पनि सानै थियौँ श्रीमान श्रीमती।
हामी आत्मिक क्षेत्रमा पनि बढ्ने मौका पायौँ र केही समय बित्दै गएपछि हाम्रो बच्चाहरू पनि भयो, नानी र बाबु। हाम्रो नानी बाबु अनि हामी दुईजना चाहिँ यसै मण्डलीमा हातेमालो गर्दै अघि बढिरहेका छौँ सेवामा।
र मैले यस मण्डलीमा चाहिँ धेरै सेवकाईहरूमा सहायता गरिरहेको छु, जस्तै आराधना अगुवाई गर्ने र साथै प्रशासनिक कुराहरूमा पनि सहायता गर्छु। र अहिले पछिल्लो पालि आएर परमेश्वरले अरू थुप्रै जिम्मेवारीहरू दिइराख्नु भएको छ, जसप्रति हामी चाहिँ एकदमै धन्यवादी छौँ। र परमेश्वरलाई धन्यवाद, परमेश्वरले हाम्रो मण्डलीलाई एकदमै प्रशस्त मात्रामा आशिष दिइराख्नु भएको छ र हामी आराधना झुन्ड पनि हामी त्यहाँ बढ्ने मौका पायौँ र परमेश्वरले थुप्रै नयाँ मानिसहरूलाई हाम्रो मण्डलीमा लिएर आउनुभयो र साथै हामीले जवान सङ्गति हामीले सुरु गऱ्यौँ र हामीले सानो आराधना झुन्डलाई एउटा ब्यान्डको रूपमा हामीले फर्म पनि गऱ्यौँ र हामीले विभिन्न समयमा विभिन्न हप्ताहरूमा चाहिँ सङ्गतिहरू गर्ने, हाम्रो वरिपरि मण्डलीका जवानहरूलाई बोलाएर हामीले सङ्गति गर्ने पनि हामीले त्यहाँ सुरु गरेका थियौँ।
सबैजनालाई जय मसीह। म चाहिँ विशेष गरी कतारमा हुँदाखेरि प्रभुलाई ग्रहण गर्ने मौका पाएँ 2010तिर। 2011तिर चाहिँ मैले मेरो श्रीमतीलाई यहाँ केसिसीको फोन नम्बर दिएर होइन यहाँ हाम्रो मण्डलीमा उहाँ जोडिनु भयो। अनि त्यो समयबाट चाहिँ हामी यहीँ छौँ।
हामीले चाहिँ यहीँ आएर हामीले विश्वास गऱ्यौँ यही चर्चमा अनि आमा छोराले, अनि यहीँ नै हामी हुर्क्यौँ, बढ्यौँ। हाम्रो अगुवाहरूले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो र यही मण्डलीमा सेवा गर्ने मौका पनि दिनुभएको छ। अनि अहिले मैले लिएको जिम्मेवारी चाहिँ दिदीबहिनी सङ्गति चाहिँ मैले सम्हालेको छु।
अनि हामी चाहिँ मण्डलीमा 2011बाट अगुवाको रूपमा हामी सेवा गर्दैछौँ।
सबैजनालाई जय मसीह। म चाहिँ 2071 सालमा मेरो विवाह भयो र भूकम्पपछि चाहिँ मेरो श्रीमतीको एकदमै बिरामी भयो।
म एकदम बिरामी भएपछि चाहिँ म हस्पिटलमा बेडमा सुतेको बेलामा चाहिँ मेरो फर्स्ट टाइम यहाँ आउनु, मेरो रेबिका दिदी आमाज्यू आउनुभएको थियो। उहाँले मलाई सुसमाचार सुनाउनु भएको थियो। कसैको सुसमाचारलाई चाहिँ मैले सुनिनँ, अनि दिदीकोबाट चाहिँ मैले सुसमाचार सुन्ने मौका पाएँ।
त्यसपछि हामी जब काठमाडौँ क्यापिटल चर्चमा हामी सङ्गतिमा जान थाल्यौँ र त्यसपछि केही समयदेखि नै हामीले सेवा गर्ने केही मौकाहरू हामीले काठमाडौँ क्यापिटल चर्चमा पायौँ र अहिले त्यसपछि धेरै ठाउँहरूमा हामी यो राहत बाँड्ने क्रममा, यात्रा गर्ने क्रममा चाहिँ हामीले जो धेरै ठाउँ सुसमाचार सुनाउने मौका पायौँ र अहिले चाहिँ हामी धादिङमा चाहिँ हामीले सेवा गर्ने मौका पायौँ। हामीले काठमाडौँ क्यापिटल चर्चमा हाम्रो लिडरसिपको विषयमा, आत्मिक विषयमा हामी धेरै कुराहरू सिक्न पायौँ, हुर्किन पायौँ। हामी काठमाडौँ क्यापिटल चर्चमा सेवा गर्ने क्रममा जब धादिङको केही व्यक्तिहरू हामीले भेटे र उहाँहरूलाई सुसमाचार सुनाए, त्यसपछि हामीले त्यहाँ सङ्गति सुरु गर्न थालेको थियो र त्यसमा हामीले काठमाडौँ क्यापिटल चर्चमा सेवा गर्ने क्रममा जब दिउँसोको समयमा हामी यो काठमाडौँ क्यापिटल चर्चमा सकाएर चाहिँ बेलुका हामी त्यहाँ गएर धादिङ ससा ज्यामिरे मण्डली हामीले त्यहाँ सुरु गरेको थियो, त्यहाँ हामीले सङ्गति दिनलाई हामी जान्थ्यौँ र अहिले लगभग हामीले 8 वर्ष भयो हामी काठमाडौँ क्यापिटल चर्चमै हामी लिडरसिपमा हामी काम गर्दैछौँ। यो मण्डली मार्फत चाहिँ अहिले धादिङमा हामीले नीलकण्ठ, गङ्गा जमुना गरी हामीले लगभग 10-15वटा मण्डलीसँग चाहिँ हामीले सहकार्य गरेर चाहिँ हामीले लिडरसिपको भूमिका हामीले निभाउँदैछौँ।
र दिदीबहिनीको माझमा सेवाकाई गर्ने मौका पाएको छु।
सबैजनालाई जय मसीह। 2005देखि मेरो सेवकाईको जोर्नी सुरु हुन्छ। 2017सम्म म दुबईको अबुधाबीमा थिएँ। त्यस पछाडि म 17मा म नेपाल आएँ। त्यस पछाडि म बेतसालम चर्चमा 2 वर्षसम्म त्यहाँ सङ्गति गर्ने अवसर पाएँ। त्यस पछाडि म केसिसीमा जोडिएँ 2019मा। अनि लगत्तै केही समय पश्चात कोभिड लाग्यो, हामी सङ्गति गरिरहेको थियौँ। अनि कोभिडको समयमा हामीले जुममा विभिन्न सङ्गतिहरू गऱ्यौँ अनि एकले अर्कालाई इन्करेज गर्ने कामहरू गरिराख्यौँ। र
हाम्रो बारेमा बताउनु भयो, तर म उहाँलाई र उहाँको विशेष मेरो दिदी रेबिकालाई अगाडि बोलाउन चाहन्छु। हामी उहाँलाई पनि आदर गर्नेछौँ, त्यस कारणले गर्दाखेरि म दिदीलाई अगाडि बोलाउन चाहन्छु। यो सबै कुराको श्रेय सबैभन्दा पहिला परमेश्वरलाई जान्छ र त्यसपछि प्रभुका यी दास र दासीलाई जान्छ, किनकि प्रभुले उहाँलाई चुन्नु नभएको भए आज न तपाईँ र म यहाँ हुने थियौँ, न त तपाईँ र मैले यो आदर पाउने थियौँ। त्यस कारणले गर्दाखेरि म मेरो चितवनबाट पाल्नुभएका मेरो कल्पना दिदी अर्जुनजीलाई म अगाडि बोलाउन चाहन्छु, मेरो श्रीमतीलाई। हामीले सानो एउटा गिफ्ट पनि ल्याएका छौँ हामीसँग, र हामीसँग केही खताकहरू पनि छ। परमेश्वरको उपस्थितिमा आदरको योग्य भएकाले गर्दाखेरि हामी उहाँलाई आदर गर्नेछौँ। लिएर आउनुहोला।
अति आदरणीय हामी पास्टरको आदरको योग्य अग्रजको रूपमा लिएका छौँ र उहाँबाट हामी सबैजना आशिषित छौँ। यसै कारण आज हामी उहाँलाई सम्मान गर्न चाहन्छौँ, उहाँ दुवैजनालाई।
हामी एकदमै एक ताली बजाएर उहाँलाई पनि र परमेश्वरलाई पनि हामी आदर गर्नेछौँ।
धन्यवाद। परमेश्वरले उहाँलाई धेरै आशीर्वाद दिनुभएको छ।
परमेश्वर त्यो मान्छेसँग पनि बस्नुहुन्छ जसको हृदय पश्चातापी छ। हालेलुया। अनि हामीले हेऱ्यौँ भनेदेखि बाइबलमा पाँचवटा युगहरू देख्न सक्छौँ। जस्तै पहिलो युग हामीले हेऱ्यौँ भने बाइबलमा अन्धकारको युग थियो। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पदमा तपाईँ पढ्नुभयो भने सबै कुराहरू अन्धकार थिए, त्यहाँ उज्यालो थिएन, त्यतिखेर केही पनि थिएन, सबै कुराहरू शून्य थियो भनेर एउटा अन्धकारको युगमा थियो। र हामीले हेऱ्यौँ भने त्यस पछाडिको जीवनमा हेऱ्यौँ भने विवेकको युग, यानि कि आदमदेखि लिएर हामीले मोसासम्मको समयलाई हेर्ने भने परमेश्वरले व्यवस्था दिनुभएको थिएन। त्यतिखेर एउटा विवेकको युग थियो, आफ्नो मनमा जे लाग्यो मानिसहरूले त्यो गर्दथे, त्यसलाई हामी विवेकको युग भनेर भन्छौँ। र त्यस पछाडि मोसादेखि लिएर हामीले येशू मसीह क्रुसमा मर्नुसम्मको समयलाई हामी व्यवस्थाको युग भनेर भन्छौँ। त्यतिखेर व्यवस्था, मोसालाई व्यवस्था दिएको थियो, त्यो व्यवस्थाको युगमा हामी जिराखेका थियौँ। र येशू मसीह जब क्रुसमा मर्नुभयो र येशूले भन्नुभयो सिद्धियो, फिनिक्स भनेर भन्नुभयो, त्यस पछाडिदेखि लिएर प्रकाशित वाक्यको 1000 वर्षसम्म, जुन 1000 वर्षको युग आउँदैन तबसम्मको युगलाई हामी अनुग्रहको युग भनेर भन्दछौँ। हालेलुया। र तपाईँ र म यतिखेर अनुग्रहको युगमा छौँ। अनि अनुग्रहको युगमा चाहिँ परमेश्वर कहाँ हुनुहुन्छ त भन्ने प्रश्न उठ्छ। अनि परमेश्वर कहाँ हुनुहुन्छ भन्ने कुरा जब प्रभु येशू ख्रीष्ट स्वर्ग रहनु हुनुभयो, उहाँले आफ्नो पवित्र आत्मा मानिसहरूको बिचमा पठाउनु भयो। अनि पहिलो कोरिन्थीको पुस्तक 3:16 पावलले यसरी लेखेका छन्, तिम्रो शरीर नै परमेश्वरको मन्दिर हो र म तिमीभित्र वास गर्नेछु। हालेलुया।
कल्पनाजी हजुर अगाडि आइदिनुहोस्। त्यसै गरेर पास्टर रोशन, पास्टर अर्जुन, तपाईँ तिनजना अगाडि आइदिनुहोस्। त्यसै गरेर पास्टर कालुराम अनि पास्टर आमोस, तपाईँ पनि अगाडि एकछिन आइदिनुहोस्। पास्टर हिना पछाडि हुनुहुन्छ, हजुर पनि एकछिन अगाडि आइदिनुहोस्। म यहाँ चाहिँ ठाउँ नपुग्ला, उहाँहरू बसिसक्नु भएपछि हामी अरूलाई अगाडि बोलाउनेछौँ। प्रभुको सेवाप्रति समर्पित हुनुहुन्छ, त्यसमा एकदमै तन मन धन दिएर लाग्नुहोस्। निश्चय पनि परमेश्वरले प्रशस्त स्वर्गीय आशिष खन्याउनु हुनेछ।
केसीसीका सम्पूर्ण पास्टर र सम्पूर्ण मण्डली परिवार, तपाईँहरूले भोग्नु भएको दुःख र कष्ट सङ्घर्ष प्रभुलाई थाहा छ। आज उहाँको अनुग्रहमा रमाउने दिन आएछ। आज उहाँको अनुग्रहमा हामी सबैलाई रमाउने दिन आएछ। तपाईँहरूको यो खुसीमा म आफै पनि खुसी हुँदै नाचौँ नाचौँ लागिरहेछ। प्रभुलाई धन्यवाद होस्। र यसरी नै सँगै जीवनको आगो अग्रमा यसरी सेवकाई गर्दै, एकले अर्कालाई प्रेम गर्दै, यो सुन्दर मण्डली भवन जस्तो सुन्दर छ हाम्रो हृदयको एक अर्काको निम्ति यस्तै प्रेमिलो र सुन्दर हामी कायम राख्न सकौँ। केसीसी परिवार मेरो हृदयबाट यही शुभकामना र शुभेच्छा प्रकट गर्दछु। जय मसीह।
फिलिप्पी 2:5 भन्दछ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा छ।
Hi besties, good morning. अनि यस, हिजोको मिटिङ एकदम रमाइलो भयो। अनि इमोसन्स, ह्याप्पिनेस सबै कुरा मिक्सवाला थियो। हिजोको दिनमा एकदम धेरै इन्जोय गऱ्यौँ। अनि मैले चाहिँ धेरै भ्लगहरू क्याप्चर गर्न पाएन, हामीले खानपिनहरू गऱ्यौँ, हामी यति टायर्ड भइसकेको थियौँ कि अनि त्यही भएर मैले चाहिँ धेरै भ्लग बनाउनु पाएन। अनि हिजो हामी आइहाल्यौँ, यति थकाइ लाग्थ्यो नि, यति थकाइ लाग्थ्यो नि, सो टायर्ड के, त्यही भएर मैले भिडियो इन पनि गर्नु पाएन। अनि अहिले बिहान गर्दैछु, इन भिडियो गर्दैछु। So thank you so much besties for watching this video. अनि do like, comment, share and subscribe पनि गरिदिनु होला। So see you in the next video. Bye besties.